नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टी निकै ठूलो राजनीतिक दल भएको छ र यो ठूलो राजनीतिक दलको नेतृत्वमा सरकार बनेको छ। नेपाल कम्युनिस्ट पार्टी दुईवटा ठूला राजनीतिक दलहरू मिलेर बनेको नयाँ राजनीतिक दलहरू। यो नयाँ राजनीतिक दल अब कसरी अगाडि बढिरहेको छ, यसको भित्रको आन्तरिक समीकरण कुन प्रकारको रहेको छ, दलहरू बीचमा जुन खालको बेमेल र जुन खालको आन्तरिक प्रतिस्पर्धा रहने गर्दछ, नेपाल कम्युनिस्ट पार्टी योभन्दा अछुतो छ वा यो नेपाल कम्युनिस्ट पार्टी नयाँ सिराबाट, नयाँ ढङ्गबाट, नयाँ सन्देश दिने ढङ्गबाट अघि बढिरहेको छ। आजको अङ्कमा हामी नेपाल कम्युनिस्ट पार्टी जसलाई दुईजना अध्यक्षले नेतृत्व गरेका छन् त्यो पार्टीको आन्तरिक समीकरणको बारेमा बहस गर्नेछौँ र यसको प्रभाव या असर सरकार सञ्चालन गर्दा कस्तो परेको छ त्यसबारेमा बढी केन्द्रित हुनेछौँ। आजको अङ्कमा हामीसँग कुराकानीको लागि हुनुहुन्छ विश्लेषक डाक्टर विष्णु दाहाल। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
यो नेपाल कम्युनिस्ट पार्टी नि योभन्दा अगाडि पनि तपाईँसँग मैले कुराकानी गरेको थिएँ र त्यो बेलामा पनि हामीले अलिकति थोरै कुरा गरेका थियौँ। आज चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी जसरी बन्यो नि, हिजोको एमाले, हिजोको नेकपा माओवादी, यी दुईवटा दल मिलेर बनेको। त्यति बेला हामीले कुरा गरेका थियौँ कि लामो समयसम्म जस्तो दुईटा नदी मिल्दाखेरि परसम्म पछिसम्म दुईवटा धर्सो रहिरहन्छ भनेर। नेपाल कम्युनिस्ट पार्टीको त्यो धर्सो मेटिसकेको छ कि बाँकी छ?
यसो देखिन्छ प्रकाशजी, यो अहिले हाम्रो दुईटा पार्टीहरू हैन, पूर्व नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी भनौँ न हैन, यो दुईटाको समीकरण जब एक भयो नि, त्यसपछि हाम्रो राजनीतिमा, हाम्रो सामाजिक क्षेत्रमा, अर्थ क्षेत्रमा, डिप्लोमेटिक रिलेसनमा त्यसको प्रभावहरू पर्दै गयो कि। र अहिले सरसर्ती हेर्दा चाहिँ मैले प्रिलिमिनरी घटनाक्रमहरू कसरी देखिन्छ भने, ठुलो पार्टी कम्युनिस्ट पार्टी त भयो, तर त्यसलाई सम्हाल्नको लागि चाहिँ के के कस्तो कस्तो एजेन्सिजहरू छ नि पार्टीभित्र पनि छ नि त, जस्तो सङ्गठन विभाग होइन, प्रशिक्षण विभाग, अनुशासन विभाग, त्यो विभागहरूको गठनहरू नहुँदा अहिलेसम्म चाहिँ हामी के भन्छौँ भने ब्याङ्क मर्ज हुने बेलामा थियो नि हाम्रो नेपालमा एकताका होइन, कमर्सियल ब्याङ्कसँग डेभलपमेन्ट ब्याङ्क मर्ज हुन्थ्यो अथवा दुईवटा कमर्सियल ब्याङ्क मर्ज हुने बेलामा ब्रान्च कसलाई कसलाई राख्ने, त्यसको ब्रान्च म्यानेजर चाहिँ कसको कसको हुने भन्ने र पुँजीको संरचना कसरी मिलाउने भन्ने प्रिलिमिनरी फेजमा हुन्छ नि जुन डिस्कसन। अहिले कम्युनिस्ट पार्टीको चाहिँ मलाई लाग्छ केन्द्रको संरचना मिल्यो, यसको ब्रान्चहरू कसरी मिलाउने, को को ब्रान्च म्यानेजरहरूलाई दिने भन्नेमा चाहिँ भागबन्डा मिलाएर अगाडि बढेको ठाउँमा छ। अझ पनि केही घटनाक्रमहरूले क्लियर चाहिँ भइसकेका छैन।
त्यो तपाईँले भनेको ब्रान्च म्यानेजरहरू बनाउनु भनेको पार्टीको तल्लो तहको संरचनाहरूको प्रमुख, उपप्रमुख आदि इत्यादिहरू चाहिँ कसलाई बनाउने भन्ने कुरा मिलेको छैन, बाँकी नै छ होइन?
हो, ठ्याक्कै बाँकी छ,
त्यो कति महत्त्वको विषय हो त्यो?
धेरै महत्त्व छ नि। यसो छ नि, जस्तो हाम्रो नेपालमा चाहिँ छ नि, हामीले हेरौँ न, पञ्चायत पनि नमिलेको के हो भने राष्ट्रिय पञ्चायतभित्र जुन छ नि संरचनाभित्र दुईवटा तह बन्यो कि होइन। त्यसपछि त्योभन्दा अगाडिको सरकारमा जाने बेलामा नि त्यही देखियो नि, त्यो बेलाको कङ्ग्रेस पार्टीले लिड गरेको पञ्चायत आउनुभन्दा अगाडि पनि दुईवटा कङ्ग्रेसभित्र दुईवटा लाइन देखियो होइन। त्यो हुँदै हुँदै अब नेपाली कङ्ग्रेसले 46 पछाडिको सरकार बनाउँदा मध्यावधिमै जानुपर्ने परिस्थिति भयो, दुईवटा लाइन भएर होइन। एउटै कारण के हो भने दुईवटा एउटै पार्टीका नेताहरू नमिल्नको कारण त्यो रोग। त्यो बेलामा एमाले के भन्थ्यो भने कम्युनिस्ट पार्टीको नाताले, हामी विपक्षीका नाताले तपाईँहरू मिल्नुहोस् भन्थ्यो, उनीहरू सुझाव दिन्थे। तर फेरि आफै एउटा तब्कामा गएपछि आफै त्यही झगडा सुरु गरे होइन। र त्यो परिणाम चाहिँ अहिले के आयो भन्दा अब पार्टी एकीकरण त भयो, तर त्योभित्र पनि दुईवटा लाइन फेरि हुन्छ। त्यो एउटा चाहिँ मलाई के लाग्छ भने फिलोसफिकली पनि हामी मार्क्सवादको दर्शनबाट धेरै प्रभावित छौँ नि त, त्यहाँ दुईवटा वर्ग हुन्छ भन्छ होइन। र यो मार्क्सवाद चाहिँ 200 वर्षदेखि यो विश्व चाहिँ मार्क्सवादको कि पक्षमा कि विपक्षमा वकालत गर्दै हाम्रो समाज निरन्तर अगाडि बढ्दै गएको छ। र हाम्रो जस्तो देशमा चाहिँ मार्क्सवादको ठुलो प्रभाव किन छ भने एउटा त दर्शनका हिसाबले पनि, अर्को हाम्रो जियो पोलिटिक्सले पनि हो कि। यता भारतको पनि खुब विकास हामी सुन्छौँ, उता चिनको पनि विकासहरू सुन्दै आएका छौँ र हामी कहाँ चाहिँ विकास नहुने बित्तिकै एउटा वर्ग चाहिँ विद्रोही निस्किहाल्दो रहेछ कि। र हाम्रो आन्तरिक वर्गीय संरचना पनि के छ भने हिजो जमिनहरूको रिसोर्सहरूको डिस्ट्रिब्युसन पनि त त्यसलाई चाहिँ ऱ्यासनलाइज गरेको छैन। त्यसले पनि त्यो वर्ग निर्माण हुने र मलाई त्यो संरचना चाहिँ सबैभन्दा ठुलो रिफ्लेक्सन चाहिँ पार्टीमा हुने, पार्टीको पनि तल्लो तब्काको इकाइमा हुने कि। अनि यो संरचनाले चाहिँ हामी गुट उपगुट भन्छौँ नि, त्यो हुँदै जाने र त्यसको प्रभावले चाहिँ देश अन्ततगत, चाहे विपक्षी दलकै लाइनहरूको कारण भनौँ होइन, चाहे सत्ता पक्षको लाइनका कारणले चाहिँ देश चाहिँ जति पछि भयो उति अप्ठ्यारो अप्ठ्यारो परिस्थितिमा बन्दै जाने चाहिँ प्रक्रिया चाहिँ हाम्रो राजनीतिक संस्कार र हाम्रो सुझबुझ नभएको कारण हो कि जस्तो मलाई चाहिँ लाग्छ।
तपाईँले हेर्दाखेरि चाहिँ हाम्रो पार्टीहरूमा गुट नभएको त पार्टी छैन। तपाईँले हेर्दाखेरि हामी कहाँ गुट कसरी बन्छ त?
यस्तो देखिन्छ। जस्तो मूल कुरा चाहिँ के भने आफ्नो एक्जिस्टेन्ससँग गुट मिलाएको छ कि हामीहरूमा विचार छैन। जस्तो हामीले हेरौँ न कतिपय पार्टीहरूको तल्लो तब्काबाट आउने प्रतिनिधि, त्यो कुरा अलिक ठ्याक्कै नेपाल कम्युनिस्ट पार्टीको घटनाक्रममा देखिन्छ क्या। जस्तो अहिले म यही नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ भागबन्डामा सुरु भयो होइन, भागबन्डामा जस्तो केन्द्रमा लाउँदा 70-30 को कुरा हुँदै जाँदाखेरि 47-53मा गएर सहमति भयो अन्तिममा होइन। करिब करिब त्यही हाराहारीमा अहिले पनि के छ, स्थानीय तहमा छ नि, जिल्ला तह प्रदेश तह लगायतका चाहिँ त्यो भागबन्डाहरू सुरु छ। एउटा जिल्लै बाँडिएको छ, त्यसमा त्यो भित्र पनि बाँडिएको छ नि। अब सरसर्ती हेर्दा चाहिँ के देखिन्छ भने त्यो प्रभाव यहाँ पनि देखिन्छ कि आफ्नो समूह त्यहाँबाट आउँदैन भने त्यो विपक्षीलाई दिने। जस्तो मलाई के लाग्छ भने अहिले नेपाल कम्युनिस्ट पार्टी भित्र हामीले हेर्नुपर्ने चाहिँ जस्तो पूर्व एमाले भित्रको ओली लाइन, झलनाथ लाइन र माधव कुमार नेपाल लाइन र वामदेव लाइन, चारवटा लाइन चाहिँ स्पष्ट देखिन्थ्यो होइन। अब को को कहिले कोसँग नजिक भयो एउटा रह्यो। पछिल्लो अहिलेको जुन पार्टी एकीकरणभित्र चाहिँ के देखियो भने केन्द्र तहमा यो अब नेपाल माओवादीसँग एकीकरण हुने भएपछिबाट उसको सङ्गठन हेर्ने त दुईजना प्रमुख हो, एउटा शङ्कर पोखरेल, अर्को पृथ्वी सुब्बा गुरुङ। तात्कालीन अवस्थाको कुराहरू चाहिँ त्योभन्दा अगाडिको अरू नै हुनुहुन्थ्यो। त्यो दुवैजना जब प्रदेशमा जाने बित्तिकै त्यहाँ त भ्याकुम भयो नि। अब त्यो भ्याकुमलाई तल्लो तब्कासँग एमालेको सबैलाई समावेशी गरेर सबै गुट उपगुटहरूलाई मिलाएर लानको लागि एउटा ईश्वर पोखरेल हुनुहुन्थ्यो, उहाँलाई पनि सरकारमा लगेर थन्काएपछि बाँकी रह्यो त के रह्यो त भन्दा विष्णु पौडेल अहिले नेपाल कम्युनिस्ट पार्टीको महासचिव हुनुभयो, उहाँलाई तल्लो तब्कासम्मको देशभरिको सूचनै छैन मेरो बुझाइमा है, घटनाक्रमले मात्रै भन्छु होइन।
महासचिव हुनुहुन्छ,
र अहिले यति धेरै नेपाल कम्युनिस्ट पार्टीभित्र चाहिँ जस्तो जहाँ ओली अहिलेको प्रधानमन्त्रीको ओली लाइन छ नि स्ट्रङ छ त्यहाँ आफूले लियो, जहाँ अर्को लाइन आउँछ माओवादीलाई दियो। त्यसले के रह्यो भन्दा यो गुट र उपगुटको चरम द्वन्द्वलाई निस्तेज पनि पार्ने, नयाँ पार्टीभित्र आफ्नो स्वार्थ पनि पुरा हुने। अब हामीले हेर्नु बाँकी चाहिँ कहाँनिर छ भने प्रकाशजी, जस्तो आफूले नलिएको ठाउँमा चाहिँ एमालेको के हुन्छ त, एमाले लाइनबाट आउने नेपाल कम्युनिस्ट पार्टीको के हुन्छ भन्न त उहाँहरूले दुवै पार्टी एमाले नै कम्युनिस्ट पार्टी नै हो भन्नुभएको छ होइन।
कम्युनिस्ट पार्टी हो,
तब त्योभित्र पनि त गुट र उपगुटको कुरा भयो। भोलि केन्द्रमा कसले नेतृत्व गर्ने भने त होडबाजी फेरि यो दुईवटा लाइन त हुन्छ। जस्तो हामीले भनौँ माओवादी र एमालेको लाइनलाई कसले नेतृत्व गर्छ भन्ने दुईवटा गुट चाहिँ फेरि हुन्छ। यो गुट निस्तेज चाहिँ हुँदैन।
अन्त्य हुँदैन, फेरि बन्छ, नयाँ ढङ्गबाट फेरि बन्छ।
किन हुन्छ? हुँदैन, तर संरचना चाहिँ फरक हुन्छ। हिजोको जुन धर्रामा थियो त्यो धर्रामा हुँदैन।
अघि तपाईँले भन्नुभएको थियो गुटै गुट जुन थियो नि, जस्तो हिजोको पूर्व एमाले भनौँ, त्यहाँनिर भएको केपी गुट, माधव गुट, झलनाथ गुट, वामदेव गुट, यो जुन गुटै गुट थियो नि, ती अहिले कायम छन् कि छैनन् अब ती?
वामदेव गुट यसो छ। अब यो संरचनापछि चाहिँ त्यो गुटहरू निस्तेज हुन्छ, किनभने अहिले आएकोमा हेरौँ न, 1 र 2 बाहेकको त प्रिलिमिनरी एउटा प्रतिवेदन आयो नि त, त्यो आउने बेलामा चाहिँ सबैभन्दा वर्चस्व चाहिँ ओली लाइनको देखियो होइन। र योभन्दा अगाडि के आङ्कलन गरेको थियो भने माधव कुमार नेपाल लाइन र ओली लाइन एक ठाउँमा छ, त्यस कारणले झलनाथ लाइन र वामदेव लाइन माइनस हुन्छ भन्ने थियो। तर सबैभन्दा धेरै माइनस भएको लाइन चाहिँ माधव कुमार नेपाल लाइन भयो हो। र माधव कुमार नेपाल लाइनले त आफ्नो कार्यकर्ता जोगाउन सकेन भन्ने त न्युजहरू आइसक्यो, हिजो अस्तिबाट त सुरु भइसक्यो। अब यो कन्टिन्यू कति हुन्छ आफ्नो ठाउँमा देखिएला होइन। तर यसले के हुन्छ भने एमाले भित्र एउटा गुटभित्र राजनीति गर्नेको भविष्य अब के हुन्छ र अब नयाँ बन्ने गुटको भविष्य पनि के हुन्छ भन्ने क्वेसन चाहिँ रहन्छ एउटा होइन। अर्को फेरि के रहन्छ भने त्यसलाई नेतृत्व कसले गर्छ भन्दा माओवादीबाट हिजो द्वन्द्वकालमा त त्यही माओवादीसँग लड्ने एमाले पनि थियो नि, यसको प्रभाव त त्यहाँ पनि छ कि प्रकाशजी।
माओवादीले नेतृत्व गरेमा उसको भूमिका के रहन्छ, ऊभन्दा कति जुनियरले आएर चाहिँ उसलाई कमान्ड गर्छले पनि के हुन्छ, अब हाम्रो राजनीतिक दलहरूको तल्लो तब्काको स्ट्रेन्थ चाहिँ त्यहाँबाट चेक हुन्छ। यसले मलाई लाग्छ कुन गुट माइनस भयो कुन गुट प्लस भएको अर्थ होइन। अब के रहन्छ भने त्यो राजनीतिक संस्कार बोकेकाहरू कति छन्, तिनले आफ्नो राजनीतिक अभ्यासलाई आफ्नो तहमा कसरी प्रयोग गर्छन् र त्यसले समाजलाई निर्देशन गर्न कस्तो भूमिका निर्वाह गर्छले चाहिँ हाम्रो स्थानीय तह, प्रदेश तह र हाम्रो केन्द्रीय तहको चाहिँ भविष्य निर्धारण गर्ने हुनाले यो खालि मैले एउटा नेपाल कम्युनिस्ट पार्टीभित्रको मात्र होइन, कङ्ग्रेसको पनि त्यही हालत हो।
यो नेपाल अब जस्तो नि तपाईँले पूर्व एमालेको त एउटा आकलन गर्ने, पूर्व माओवादीको चाहिँ के छ भने जस्तो त्यहाँ पनि 11-12वटा चाहिँ समूह मिलेर त्यो पार्टी बनेको थियो नि होइन, ती गुट अद्यापि कायम छन् कि ती पनि सकिए?
छ एकदम
अब
यसो देखिन्छ। अब जस्तो कतिपय गुटहरू चाहिँ जस्तो बाबुराम गुट त्यहाँबाट बाहिर निस्के, जस्तो अर्को वैद्य गुट त्यहाँबाट बाहिर निस्के, विप्लव गुट निस्के, अब जतिसुकै एकदम निस्के।
गोपाल किराँती निस्किए।
अब बाँकी रहेको कुरा के रह्यो भने नारायण काजी गुट हो एउटा, होइन, अलि शक्तिशाली देखिएको। तर नारायण काजी गुट पनि कमजोर भयो, किनभने केपी ओली र यो पार्टी एकीकरणको एउटा समन्वय इक्वेसन कस्तो थियो भन्दा अहिले सरसर्ती हेर्दा चाहिँ नारायण काजीको एमालेसँगको झुकाव त्यो बेलामा झलनाथ र वामदेवको चाहिँ माओवादीसँगको झुकावको कारणले पार्टी एकीकरणको चाहिँ कामहरू अगाडि बढाएको थियो केन्द्रमा, होइन। अब त्यो क्रस फेरि यहाँसम्म आइपुग्दा, स्थानीय तहमा आइपुग्दा त्यो ठ्याक्कै उल्टो भयो फेरि। किन भन्दा अहिले नारायण काजी र केपी ओलीको लाइन एकदम ट्युनिङ मिलेको जस्तो देखिन्न र झलनाथ र फेरि वामदेवको लाइन पनि प्रचण्डसँग त्यति ट्युन मिला देखिन्न, बरु ओलीकै ट्युन मिला देखियो। भनेपछि अब यो घटनाक्रमहरूले चाहिँ के देखाउँछ भन्दा पार्टीभित्र काम गर्नेहरूको नि जुन लाइनमा पनि गुट र उपगुटमा राजनीति गर्नेहरूको भविष्य छैन भने यसले एउटा अरू पार्टी, विपक्षी दलहरू र अब नेपालमा उदय हुने नयाँ पार्टीहरूको लागि पनि एउटा शिक्षा चाहिँ हो यो एउटा, होइन। अर्को कुरा यसले अब यसको यो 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 झैझगडा त हुन्छ, कुनै न कुनै रूपमा देखिन्छ। अब किनभने चुनाव आउँछ, अधिवेशन आउँछ, म त्यसलाई देखाइदिनु, हामी अलि रियाक्टिभ नेचरको छौँ नेपालीहरू, होइन। तर त्यसको प्रभाव के हुन्छ भन्दा उहाँहरूको पार्टीमा के हुन्छ भन्ने त एउटा रह्यो, तर त्यसले देशलाई कति प्रभाव पार्छ भन्ने कुरा त हामी 51को मध्यावधि कङ्ग्रेसको झगडाको 51को मध्यावधिले हामी परेको देश भड्खारोमा परेको कुराहरू पनि त अहिलेसम्म ताजै छ नि।
तर फेरि उहाँहरूको बिचमा फेरि यो खालको अन्डरस्ट्यान्डिङ पनि देखियो नि त होइन, कि पार्टीभित्रका गुटभित्रका पनि उपगुटहरूको बारेमा त हामीले विश्लेषण गरि नै हाल्यौँ होइन, तर तिनको समुच्च नेता भनेको यता केपी ओली उता प्रचण्ड भनेको उनीहरूको कमान्ड त फेरि कायमै देखियो नि त फेरि होइन।
र पक्का यसो देखियो प्रकाश, केन्द्रमा यो समस्या देखिएन। अब त्यसको प्रभाव भने त यसो छ नि त, केन्द्रमा आउने अधिवेशनको त तल्लो तब्कादेखि त प्रतिस्पर्धा गर्दै जित्दै आउनुपर्छ नि त,
ए भनेको यसको असर कहाँ देखिन्छ भन्दा जब अधिवेशन हुन्छ, महाधिवेशन।
हो। अब के यसो छ नि त, तल्लो तब्कामा चाहिँ कसले अब सबै त के भने कोटामा भागबन्डामा आयो, होइन। जस्तो हामीले हेरौँ न, विश्वविद्यालय भागबन्डामा ल्याउँ, न्यायाधीश भागबन्डामा ल्याउँ, त्यसको परिणाम के आयो त भन्दा कुनै दिन परिणाम राम्रो नै आउँछ, कुनै दिन दुष्परिणाममा आउन सक्छ नि। त्यो त राजनीतिक दलभित्र नै आउने भयो,
यहाँनिर चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ के छ भने नेपाल कम्युनिस्ट पार्टी एक भए, उनीहरू अहिले सरर चलिरहेका छन्, त्यहाँभित्र त्यत्रो ठुलो विमति भएको कुरा बाहिर आएको छैन। सानोतिनो कुरा नारायण काजी श्रेष्ठ लगायतका कुराहरूलाई चाहिँ एकछिन छाडिदिने हो भने साह्रै ठुलो बहस र विवादको विषय देखिएको छैन होइन।
अहिले देखिएको छैन। ठिक
तर इन्ट्रेस्टिङ कुरा चाहिँ सरकार सञ्चालनको सन्दर्भमा प्रचण्डजीको मौनताको बारेमा चाहिँ खुब बहस भइराखेको छ नि होइन, उनको मौनताबाट अचम्म लाग्दो खालको छ नि होइन।
एकदम यसो देखिन्छ प्रकाश, यो दुईवटा कुरालाई तपाईँले दुईवटा कुरा जोड्नु भयो होला चाहिँ छुट्टा छुट्टै हेरौँ जस्तो लाग्छ क्या। त्रिशुलीमा तपाईँ र हामी एउटा गाडीमा सवार गर्दछौँ भने त्यो त्रिशुलीको पानीको करेन्ट त्यो हामी सडकमा हिँड्ने मान्छेले महसुस गर्दैन क्या, त्यो भित्रको माछाले महसुस गर्छ क्या। अहिले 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 यो जस्तो पार्टी एकीकरणको करेन्ट छ नि, तत्कालमा ठुलो पार्टी भनेर एमाले थियो, सानो पार्टी भनेको माओवादी थियो है। त्योभित्र पनि माओवादीलाई भन्दा पनि एमालेलाई धेरै प्रभाव परेको छ एउटा कुरा, किन उसको त योभन्दा अगाडि पनि कतिपय जुनियरले लिड गरेर सिनियरहरू पछाडि परेको अवस्थामा माओवादीको जुनियर आएर त्यो सिनियरलाई लिड गर्दाखेरि उसको 10 वर्षपछि अब 10 वर्षमा नेतृत्व पाउनेलाई 20 वर्ष लाग्ने अनुमान त हामीले पहिले पनि गरिसकेका थियौँ, तपाईँसँग यही बसेर हामीले अनुमान गरिसकेका छौँ। त्यसको प्रभाव कति पर्छ भन्ने कुरा त्यहाँको कार्यकर्तालाई सोध्नुपर्छ, हामीले भन्नुभन्दा पनि होइन। एउटा यो रह्यो। अर्को कुरा के रह्यो भने प्रचण्ड, अहिले प्रचण्डको मौनता भनेको प्रचण्ड यति बेला यस्तो राम्रो भूमिकामा हुनुहुन्छ कि उहाँको प्रतिफल जति चाहिँ उहाँलाई सिधा हात लाग्छ, जति सरकार र पार्टी सञ्चालनका दुष्परिणामहरू आफूले बोक्नु पर्दैन कि
नाफा जति उहाँको हातमा, घाटा जति।
उहाँको हातमा छ हो। त्यो उहाँ यति डाइनामिजममा चाहिँ आउनुभयो कि उहाँले त्यो यति छिटो मिलाउनु भयो नि, यो पार्टी एकीकरण गर्नुभन्दा अगाडि नै धेरै कुराहरू मिलाउनु भयो। जस्तो हेरौँ न, यदि अहिले यो पार्टी एकीकरणमा शङ्कर पोखरेल र पृथ्वी सुब्बा गुरुङ मध्ये एकजना र ईश्वर पोखरेल भएको भए अहिले यो कुरा सतहमा आइसक्थ्यो धेरै। सतहमा आउनको लागि त आफ्नो कार्यकर्ताहरू कहाँ माइनस भयो भन्ने मान्छे को त, कसले उठाउने? केपी ओलीसँग अहिलेको प्रधानमन्त्रीसँग एक त समय पनि छैन, उहाँको स्वास्थ्यले धेरै मान्छेलाई एक्सेस पनि छैन, होइन? भनेको उहाँको सभासदले उहाँलाई 10 दिन कुरेर 5 दिन कुरेर विषय अनुसार भेट्न पाउँछन् भने तल्लो तबकाको नेताले अहिले ओलीलाई कसरी भेट्न पाउँछन्? अब अहिले भनेको विष्णु पौडेल र प्रचण्डको ट्युनिङ मिले जस्तो मलाई लाग्छ हो। त्यो घटनाक्रमले के छैन भने कसलाई गएर कुरा उठाउने त? यति बेला एमाले, पूर्व एमालेबाट माइनस भएका मान्छेहरूसँगको जुन उत्पीडा आफैसँग छ त्यो अधिवेशनमा देखिन्छ भन्ने चाहिँ मेरो आङ्कलन हो।
भनेको केपी ओलीसँग जुन एउटा समय पनि छैन, दोस्रो एक्सेस पनि त छैन नि होइन?
बस अहिले एक्सेस पनि छैन, किनभने
यो नै त्यो उनीसँग समय र एक्सेस दुवै नहुनुको फाइदा चाहिँ प्रचण्डजीलाई भइरहेको छ।
त्यो त स्पष्ट छ नि, होइन? किन यही कुरा सुन्नको लागि कति मलाई यस्तो छ फेरि नेपालमा चाहिँ जस्तो नेतृत्व तहमा एउटा घेरा बन्छ कि त्यो घेरा कसको इन्ट्रेस्टमा बन्छ भन्नेमा चाहिँ हामी नजाउँ हो। तर त्यो घेराले के छ भने केन्द्र र स्थानीय बिच तहको बिचमा छ नि, तल्लो तहको आफ्नो कार्यकर्ता र माथिल्लो तहको नेताहरूको बिचमा ठुलो ग्याप क्रिएट गर्छ क्या। र अहिलेसम्म हाम्रो सङ्घीय संरचना नि त्यही छ नि,
तपाईँको भनेको आशय भनेको चाहिँ नि यो एकीकृत पार्टी नेकपामा ओलीजी पछि चाहिँ प्रचण्ड स्वतः स्थापित हुनेछन् नेतृत्व तहमा भनेर तपाईँ भन्दै।
स्थापित भइसक्नुभयो। यहाँ अहिलेको घटनाक्रम हेरौँ न, दुईजना अध्यक्ष होइन, अब जिल्लाहरूको अब सबै समायोजनहरू भइसकेपछि नेपाल कम्युनिस्ट पार्टीको तल्लो तबकासँग सबै बनिसक्छ। त्यसपछिबाट धेरै विभागहरूको जिम्मेवारी बाँडफाँड हुन्छ। त्यसपछिबाट अधिवेशनको मिति नतोकुन्जेलसम्म यही नै हुन्छ हो। र मलाई के लाग्छ भने यदि अधिवेशन भयो भने पनि प्रचण्डले प्रचण्ड बहुमतले जित्नुहुन्छ। किनभने मैले योभन्दा अगाडि पनि भनेको थिएँ, माओवादीभित्र प्रचण्डको विकल्पमा खासै त्यति देखिएका छैनन्, तर एमालेभित्र त केपी ओलीको विकल्पमा धेरै थिए। त्यो अब जस्तो अब यो समायोजनको अपजस पनि कसलाई पर्छ? केपी ओलीलाई पर्छ। किन पर्छ भने समायोजनको माथिल्लो तब्कामा बस्ने नै अपजसले नै हो नि प्रकाशजी।
हो,
त्यसो हुनाले जति एमालेबाट बिच्किएका छन् ती सबै कसलाई जान्छन् भन्दा ती सबै अहिले प्रचण्डकोमा चाहिँ ओलीका भन्दा धेरै एमालेका नेता प्रचण्डलाई भेट्न थालिसके।
भनेको जो जो आकाङ्क्षी थिए उनी त रिसाउने भए।
भनेपछि प्रचण्डको प्रभाव त प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसरी पनि उहाँकै हो। अब
भनेको प्रचण्ड यो डिजाइन बनाएरै पार्टी एकीकरणको तर्फ अगाडि बढेका थिए र
त्यो त स्पष्ट छ, त्यो कुरा त वामदेव गौतमले उहिले खुलासा गरे नि होइन। दोस्रो संविधान सभामै सँगै जाउँ भनेर हामीले कोसिस गरेको हो भने त वामदेव गौतमले भनिसक्नुभयो नि उहिल्यै। भनाइको अर्थ प्रचण्डलाई पार्टी एकीकरण गर्नैपर्छ। यो कुरा यसो पनि छ प्रकाशजी, हामी हेरौँ न है, ब्याङ्कहरू मर्ज गरेपछि के भयो त भन्दा ब्याङ्कले केही समय त राम्रो बेनिफिट दियो नि त, बिजनेस पनि बढायो नि।
होइन, तर फेरि केही वाम विश्लेषकहरूले खरो टिप्पणी पनि के गरे भन्दाखेरि कि प्रचण्डजीले यो पार्टी चाहिँ सरेन्डर गराए, अब उनीसँग केही पनि रहेन भनेर भने नि होइन।
यसो छैन, प्रचण्डजी हामी माओवादीको कुरा गर्ने हो भने 51 सालपछि छ नि, मैले 51 साल भने 51 सालपछिबाट यो मुलुक नि चाहे पक्षमा वकालत गरेर होस् चाहे विपक्षमा वकालत गरेर होस्, हामी माओवादीको एजेन्डामा छौँ भनेको त्यो प्रचण्ड पथकै कुरा हो नि होइन। एकदम स्पष्टसँग भन्दा हामीले अहिले 51 सालभन्दा पछिबाट हामी कसको एजेन्डामा छौँ भन्दा माओवादीको एजेन्डामा छौँ, मुलुकै एजेन्डामै छ। चाहे पार्टीकरण गरेर होस् चाहे एक्लो होस् चाहे विद्रोह गरेर होस् भने अब अर्को 10 वर्ष पनि अहिलेको घटनाक्रमले के देखिन्छ भन्दा अर्को 10 वर्ष पनि प्रचण्डले नै आफू शक्ति केन्द्रमा बसेर राज्य सञ्चालन गर्छन्। आखिर कसले मन्त्री परिषदको नेतृत्व कसले गर्छ भन्ने कुरा होइन कि अब आखिर पार्लियामेन्टमा 3वटा पार्टी हुँदा पनि प्रचण्डकै सेरोफेरोमै राजनीति घुम्यो। अब हामीले खरो रूपमा भने पनि मन्द भोइसमा भने पनि हो, कुरा आखिर स्पष्ट के हो भने नेतृत्व कला कोसँग देखियो भन्दा प्रचण्डसँग देखियो, सफल हुने नै देखिए होइन। नभए हेर्नु न, त्यस्तो कमजोर भएको एमालेलाई त्यस्तो कमजोर भएको माओवादीलाई एमालेसँग मर्ज गरेर एकदम डिप्रेस भएका कार्यकर्तालाई अब एमालेको नेतृत्व पनि 43% त सुम्बिने भयो नि त।
माओवादीलाई
हाराहारी 40 देखि 45% त एमालेको पनि नेतृत्व त माओवादीले गर्छ नि, होइन र?
हो,
भनेको त्यतिको त्यो सफल मान्छेलाई खरो त आखिर जसले केही कुरा गर्छ त्यसकै न खरो कुरा न गर्ने हो।
त्यसैको त्यो हो।
मलाई के लाग्छ भने यसो हुनाले प्रचण्ड धेरै सफल देख्छु अहिले। अब प्रचण्डको सफलता नाप्ने एउटा मापन के छ भने पार्टी संयन्त्र चलाउनमा प्रचण्ड सफल देखिए, सरकार सञ्चालन गरेर समृद्धिको सपना साकार गर्न उनी कति सफल हुन्छन् भन्ने चाहिँ हेर्न बाँकी रह्यो।
त्यो दायित्व र जिम्मेदारी त अहिले केपी ओलीको काँधमा छ नि, होइन?
हो, एकदम हो,
सरकार सञ्चालनको जिम्मेदारी उनको काँधमा छ, उनले त्यो जिम्मा लिएका छन् र समृद्धि मेरै पालामा भनेर नारा पनि दिएका छन्।
छन् एकदम।
उनी कति सफल हुन्छन्?
के देखिन्छ भने अहिले सरकारको कुरा ठ्याक्कै गर्दा चाहिँ मलाई के लाग्छ भने एकदम ठुलो आकाङ्क्षा चाहिँ ठुल्ठुलो छ, तर काम चाहिँ फेरि भुरे मसिनो छ के। जस्तो हेरौँ न, पानी जहाज ल्याउने छ, रेल कुदाउने छ, जिडिपी डबल डिजिटको गर्ने छ, तर सरकारले गरेर काम चाहिँ के छ भन्दा पुवाल बरा बाटो टाल्या छैन हो, अनि माइतीघर मण्डलामा चाहिँ निषेधाज्ञा जारी गरेको छ, भिसी बाहिर जानलाई समातेर ल्याएर कुराकानी सोधेको छ, विश्वविद्यालयले चाहिँ आफ्नो काम कारवाही गर्नुपर्ने मन्त्री परिषदले हस्तक्षेप गरेको छ। यी भनाइको अर्थ यो बाटोले समृद्धि जान्न के। समृद्धिको कुराहरू के हो भने हामीले यही हेरौँ न, इकोनोमिकली नै
भनेको यो चाहिँ के त त्यसबेदेखि प्रधानमन्त्रीलाई के यो आइडिया भएन कि म जाने बाटो कुन हो, म कता हिँड्नुपर्छ भन्ने यो आइडिया भएन?
किन नहुनु, यत्रो पार्टी सञ्चालन गरेर एकपटक प्रधानमन्त्री भइसकेका मान्छेले नहोला त होइन।
अनि किन यो यो भुमरीमा उनी किन फसे त?
तर मलाई के लाग्छ भने दुईवटा कुराले चाहिँ अहिले काम गरिरहेको जस्तो लाग्छ। एउटा दुई तिहाईको दम्ब होइन, हामीले जे गरे पनि हुन्छ भन्ने एउटा छ। अर्को कुरा चाहिँ के छ भने एजेन्डा ठुलो छ तर कसरी गर्ने भन्ने चाहिँ हाम्रो अहिलेसम्ममा पञ्चायतकालदेखिकै हामी के देख्छौँ भने हामी अप्सन धेरै खोज्छौँ, भएको सिस्टमभित्रबाट समाधान खोज्दैनौँ।
होइन, तर केपी ओलीको हकमा चाहिँ कस्तो भने उनी नारा दिन पनि सफल भए, नारालाई जनतामा स्थापित गर्न पनि सफल भए, त्यसबाट मत प्राप्त गर्न पनि सफल भए।
हो, म प्रकाशलाई यही एउटा कुरा बाँकी छ, त्यसको परिणाम दिन चाहिँ छ नि सफल हुनु पर्यो कि, किनभने परिणाम दिने भन्ने कुरा त्योभन्दा फरक कुरा हो।
ए नारा
पोलिटिकल इस्यु दिनु, पोलिटिकल एजेन्डा इस्ट्याब्लिस गर्नु होइन, यी सबै कुरा प्रचण्ड पनि त्यही हो नि, उनले पनि पोलिटिकल एजेन्डाहरू सबै दिए, अधिकार सम्पन्न पनि बनाए, तर त्यसले त्यसको अन्तर्गत के का लागि हो भन्दा जनताको जनस्तर उकास्नु हो नि, तर त्यो त उकासिएको छैन नि अहिले नि।
भनेको केपी ओली पनि परिणाम दिन लागि चाहिँ यो मतलब यो के चिज हुन्छ कि जस्तो नारा दिने योजना दिन सक्नेले परिणाम दिन चाहिँ किन सक्दैन?
बास अब यहाँ के हुन्छ भने नि प्रकाशजी, यही कुरा भर्खर हामीले पाकिस्तानको उबाट नि हेरौँ न होइन, त्यसबाट के देखिन्छ भने उहाँले नारा चाहिँ दिनुभएको छ, त्यसलाई कसरी परिणाम बनाउनुहुन्छ।
हेरौँ हेरौँ।
त्यस कारण एउटा यहाँ एउटा एजेन्ट चाहिन्छ क्या हामीलाई, जस्तो लिडरले बनाएको नारा नि सफल बनाउनको लागि त्यसको ठुलो मेसिनरी चाहिन्छ। हेर्नुहोस् है, अब के छ भने पानी जहाज ल्याउन र रेल ल्याउनको लागि के चाहिन्छ भन्दा बिहानदेखि बेलुकासम्म त्यसको काम के के, त्यसको जियो स्ट्रक्चर के हुन्छ, इकोनोमिक फाइनेन्सियल स्ट्रक्चर के हुन्छ, टेक्निकल, त्यसमा धेरै मान्छेले काम गर्नुपर्छ। मलाई लाग्दैन कि प्रधानमन्त्रीले अहिले दिएका नाराहरू सफल गर्नको लागि प्रधानमन्त्री निवासमा कतिजनाले काम गर्छन् भन्ने कुरामा मलाई एकजना मान्छे पनि त्यो खुला रूपले देखिएको जस्तो लाग्दैन। त्यसको एउटा विभाग चाहिँ हाम्रो ब्युरोक्रेसीले काम गर्छ। ब्युरोक्रेसी त त्यो पञ्चायतदेखि काम गरिरहेछ होइन र, ऊ रेगुलर ऊ गरे छ, तर प्रधानमन्त्रीलाई त समय छ नि त सीमा, किन 20 वर्ष लगाएर सधैँ प्रधानमन्त्री भइरहने होइन।
ऊ त रेलको अध्ययन गरेछ गरेछ
हाम्रो ब्युरोक्रेसी के छ भने छ, मेकानिजम छैन भनेको त्यो यो हेरौँ न प्रकाशजी,
भनेको प्रधानमन्त्रीसँग सपना छ, कार्यान्वयन गर्ने मेकानिजम छ, त्यो पनि त प्रधानमन्त्रीकै कमजोरी हो नि त।
त्यो त स्पष्ट हो। यसो छ, प्रधानमन्त्रीले हाम्रो देशमा राजनीतिक परिवर्तन भयो, तर हाम्रो ब्युरोक्रेसी छ नि, हाम्रो संयन्त्रको ब्युरोक्रेसीको रिफर्म कहिले पनि गरेन क्या। र ब्युरोक्रेसीको रिफर्म भनेको चाहिँ के छ भने कर्मचारीको सरुवा भन्ने मात्र बुझ्यो कि
होइन, हाम्रो जस्तो देशमा नि र हामीले जुन पद्धति अहिले अप्नाइराखेका छौँ त्यहाँ चाहिँ पार्टीले एजेन्डा दिन्छ, त्यसलाई सरकारले लागू गर्छ नि होइन।
एकदम पक्का गर्ने त्यो
अहिले नेपाल कम्युनिस्ट पार्टीले दिएको एजेन्डा सरकारले लागू गरिराखेको छ कि छैन?
हो। सरकारको संयन्त्र भनेको छ नि, सरकार भनेको दुईवटा छ हाम्रोमा अहिले बुझ्दाखेरि गभर्मेन्ट भनेको एडमिनिस्ट्रेटिभ पनि हो, पोलिटिकल पनि हो।
हो, पोलिटिकल पनि।
त्यसले पोलिटिकल विलको लागि एडमिनिस्ट्रेटिभ वर्क गर्नुपर्ने हो, तर एडमिनिस्ट्रेटिभ वर्क चाहिँ खासै जस्तो राष्ट्रिय योजना आयोग छ नि हाम्रो, त्यहाँ के हुन्छ भने जस्तो समृद्धिको नारा अनुसारको योजना आयोगको चाहिँ उपाध्यक्षहरू नियुक्ति गरेर त्यसको टिम र मेकानिजम, त्यसको वाइड होराइजन बनाएर त्यसको डिस्कसनहरू बनाउँदै त्यो अनुसार बजेट मेकानिजमहरूलाई लिएर अगाडि जाने हो भने चाहिँ त्यो प्रतिफल आउँछ प्रकाशजी। अब हाम्रो के हुन्छ भने राष्ट्रिय जनआयोगको उपाध्यक्षदेखि सबै प्रधानमन्त्रीको कार्यकर्ता नियुक्ति हुन्छ कि सल्लाहकार पनि कार्यकर्ता हुन्छ, अनि प्रधानमन्त्रीसँग ठाडो आँखाले कुरा गर्न सक्ने कसैको हिम्मत हुँदैन।
प्रधानमन्त्री अहिले जुन दिशामा अगाडि बढिराख्नु भएको छ र समृद्धि र सुखी नेपाली बनाउँछु भनेर भनिराख्नु भएको छ, यो बाटोबाट हिँड्दाखेरि हामी सुखी र समृद्ध हुन्छौँ कि हुँदैनौँ?
यसो छ तपाईँलाई सुखी हुने भन्ने कुरा केले हुन्छ भन्दा नि तपाईँ अन्ततगत गएर रिसोर्सकै कुरा आउँछ कि हामीले जबसम्म रिसोर्स जेनेरेट गर्दैनौँ नि, तपाईँको यही स्टुडियोमा आएर तपाईँसँगकै मैले कार्यक्रममा भनेको कुरा हो, हामीले रिसोर्स जेनेरेट गर्नको लागि हामीले केही बेच्नुपर्छ, प्रोडक्सन गर्नुपर्छ। हाम्रो अर्थतन्त्र प्रोडक्सन ओरिएन्टेड हुनुपर्छ। अहिले हाम्रो अर्थतन्त्र के छ, सर्भिस ओरिएन्टेड छ कि। हेर्नु न, सेवामूलक क्षेत्रमा हाम्रो बजेट के छ, 51% छ कि हाम्रो, होइन। प्रोडक्सनमा हाम्रो सबैभन्दा कम छ। सरकारी तवरबाट प्रोडक्सन गर्ने कुराहरू के हो भन्दा हामीले बेच्ने कुरा भनेको के हो भन्दा अहिलेको क्याबिनेटै र पार्लियामेन्टै क्लियर छैन। भइरहेको कुरालाई सुविधा बढाउने, सुविधा भोगी मात्र बनाउँदैछ जनतालाई, त्यसले समृद्धि आउँदैन प्रकाशजी। र यही स्टेजमा, यही स्टुडियोमा मैले भनेकै थिएँ कि पानी बेच्नुपर्छ हामीले, त्यो पनि नदी होइन, खाने पानी बोतलमा हालेर अरबमा र इन्डियामा डिमान्ड छ त्यही बेच्नुपर्छ। अस्ति भर्खर प्रधानमन्त्रीले चाहिँ भन्नुभयो उहाँको टेलिभिजन अन्तर्वार्तामा, रेल त्यसै ल्याउने हो, पानी बेच्नलाई हो। यो भिजनमा काम गर्ने कसले? खोइ हामीले त्यसको तयारी गरे खोइ। भारतले 2 देखि 3 वर्षसम्ममा र बढीमा लागि 4 वर्षमा रेल कनेक्सन जोड्छ। रक्सोलबाट काठमाडौँ रेल जोड्नलाई 5 महिनामा डिपिआर अध्ययन गरेर 5-6 महिनामा डिपिआर तयार गर्ने अथवा 1 वर्षमा डिपिआर तयार गर्ने 2 वर्षमा रेल जोड्न सक्छ। बढीमा 3 वर्ष हो। यही प्रधानमन्त्री यही सरकारको पालामा हुनसक्छ र नेतृत्व फेरिए पनि होइन। अर्को चुनाव हुनुभन्दा अगाडि काठमाडौँमा रेल आउन सक्ने सम्भावना छ, नभएको होइन। तर त्यो रेल जुन दिन आउँछ त्यो बेला हामी रेलमा के हाल्ने भनेर सोध्छौँ क्या हामी, होइन।
त्यो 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 सोचिएको छ कि छैन?
अब भर्खर हेर्नुहोस्, म तपाईँलाई एउटा सानो भारतले 2022मा उसलाई म्यानेजमेन्टको ह्युमन रिसोर्स कति चाहिन्छ, इन्जिनियर कति चाहिन्छ, डक्टर कति चाहिन्छ भनेर आज 2018मै फरकास्ट गरिसक्यो। 2022मा उसलाई खानेपानी कति ग्यालन चाहिन्छ भनेर अहिले भनिसक्यो। हेर्नुहोस् है, उसको अर्थतन्त्रको संरचना कस्तो हुन्छ भनिसक्यो, जनतालाई सुविधा दिने कुराहरूको एउटा लिस्ट तयार पारिसक्यो 2022मा। धेरै टाढाको कुरा नगर्नु, भारतमा हो। अब हाम्रो के छ भने हाम्रो यो दुई तिहाईको सरकार बन्यो भने 5-6 महिना भइसक्यो, हामीले के सुरु नै गरेका छैनौँ।
6 महिना भयो
भनेपछि हामी केही कुराहरूको सुरुवात राम्रो पनि छ, नभएको होइन। र मलाई चाहिँ एउटा जर्मन प्रोफेसरले के भन्नुहुन्थ्यो एकपटक विश्वविद्यालयमा भेट्दा, नेपालको विकास बिहार र तिब्बतसँग जोडिएको कुराहरू हाम्रो छलफल भएको थियो कि जबसम्म बिहारको विकास र बिहारको विकासको डाइमेन्सन क्लियर हुन्न नि, बिहारले विकासको मोडल बनाउँदैन नि, जब बिहारको विकाससँग हामी होल इन्डियाको विकाससँग हाम्रो विकास त्यति जोडिन्न, जबसँग हाम्रो बिहारको विकास र हाम्रो विकासको सिन्क्रोनाइज गर्दैनौँ नि, जबसम्म हामीले चाहिँ तिब्बतको विकास र काठमाडौँको लगायत नेपालको विकास छ नि, हिमाली भेगको विकास जोड्दैनौँ, तबसम्म हाम्रो विकास हुँदैन।
बिहारसँग हाम्रो जोडिनु।
र बिहारको विकासको मोडलसँग हामीले हामीलाई जोड्नै पर्छ र तिब्बतकोसँग हामीले जोड्नै पर्छ। यो कुरामा चाहिँ हामीले किन काम गर्दैनौँ? यही हेरौँ न, हामीले बिहार र उत्तराखण्ड उत्तर प्रदेशमा चाहिने पानी छ नि, खाने पानी, भारत मूल कुरा हाम्रो राजनीति अस्थिर हुनुको कारणै भारतको खानेपानी हुन्छ। आज मैले भनेको कुरा 5 वर्षपछि सत्य साबित हुन्छ। यो कुराले हामी फेरि पछि कुरा गरौँला। यो विषयमा हामीले, मैले त योभन्दा अगाडि भने, हामीले पार्टीका कार्यकर्तालाई दिने चन्दाको साटो कम्पनीहरू खोलौँ, पानीको कम्पनी बनाऊ, कार्यकर्तालाई इम्प्लोइमेन्ट दिउँ।
बिहारमा र उत्तराखण्डमा पानीको अभाव हुन्छ 2022 सम्ममा, र त्यसलाई पानी हामीले कसरी एक्सपोर्ट गर्ने भनेर अहिले तयारी गर्न थाल्यो,
6 22 उसले फरकास्टै गरिसक्यो उसको जलस्रोत मन्त्रालयले। अहिले तयारी गरौँ, त्यसले के हुन्छ हो, भारतको रेल त्यहीसँग जोडिन्छ। भारतलाई अहिले यहाँबाट पानी ओसार्न महँगो पर्छ, भारतले पानी सस्तोमा लानका लागि पनि रेल बनाउँछ,
नत्र खाली भरिएको डिब्बा आउँछ, खाली डिब्बा जान्छ।
आउँदैन होइन, जान्छ, त्यसले कुनै प्रोडक्टिभिटी ल्याउँदैन। हो, हाम्रो समृद्धि र सुखी नेपाल नि त्यो कुरासँग जोडिन्छ प्रकाशजी। त्यो कुरामा हाम्रो योजना तहमा बस्नेहरूले खोइ छलफल गरे, खोइ कार्यपत्र प्रस्तुत भएको, खोइ त्यसमा अध्ययन गरे, र हाम्रो बजेटको संरचना आजदेखि बनाउँदै खोइ गएको।
हामीले नदेखा हो कि
मलाई लाग्दैन, खोइ नदेखे पनि घटनाक्रमहरू त आउनुपर्ने हो नि, होइन?
त्यसो भएदेखि चाहिँ हामीले अहिले यो समृद्धिको जुन गफ गरिराखेका छौँ, हाम्रो सरकारले जुन भनिराखेको छ, यो चाहिँ कोरा गफ गरिराखेको छ।
होइन, केही कामहरू भएको छ। जस्तो मैले तपाईँहरूकै यही टेलिभिजन मार्फत भन्दा चिनको भन्दा भारतको रेल छिटो आउँछ भनेर मैले काठमाडौँमा भन्दा हाँस्थेँ। आजभन्दा 4 वर्ष अगाडिको मेरो एउटा अर्को टेलिभिजनको अन्तर्वार्तामा यो कुरा राख्दा सबै हाँस्थे कि
चिनको भन्दा पहिले भारतको रेल नेपालमा आउँछ?
आउँछ त्यो त, किनभने एसिया र अफ्रिका कोरिडोर त जापान र भारतले बनाइराखेको छ नि, चिनको मात्र अफ्रिकन कोरिडोर छैन नि। भारत पनि के छ भने विश्व बजारमा जापान र भारत पनि आफ्नो वर्चस्व त गुमाउन चाहँदैन नि। जापानिज गाडीहरूको अहिले पनि हेर्नुहोस् कतिपय इन्डियामा के छ कम्पनीहरू धेरै छ नि त, त्यो त ऊ डुबाउन चाहँदैन नि।
भारतीय रेल नेपाल आउँदैछ भनेदेखि हाम्रो लागि आउँदैछ कि उसको आफ्नो केही स्वार्थ छ त्यसकारण आउँदैछ?
यसो छ, उसको स्वार्थको लागि आउने हो, त्यसमा हामीले हाम्रो स्वार्थलाई के गर्ने हो, टाई गर्ने हो।
उसको स्वार्थ के हो?
उसको स्वार्थ भनेको भारतमा उसको बजारलाई अर्को बजारले रिप्लेस नगरोस् भन्ने एउटा स्वार्थ। दोस्रो स्वार्थ भनेको चाहिँ यहाँबाट पानीले लाने हो।
भारतको लागि नेपाल त्यति ठुलो बजार हो र?
यसो छ, भारतको बजारमा पनि के छ भने हामी सामरिक महत्त्वले हाम्रो चाहिँ छ नि, हाम्रो ठाउँ चाहिँ उसको लागि ठुलो बजारभन्दा महत्त्वपूर्ण छ। ऊ बरु बङ्गलादेशमा आफ्नो बिजनेस गुमाउन चाहन्छ, ऊ मालदिप्सै गुमाउन चाहन्छ, तर नेपालको बजार गुमाउन चाहँदैन।
किनभने सामरिक महत्त्व।
सामरिक महत्त्वले हामी बङ्गलादेशभन्दा हामी महत्त्वपूर्ण ठाउँमा छौँ, श्रीलङ्काभन्दा हामी महत्त्वपूर्ण ठाउँमा छौँ।
चीन चाहिँ
चीन त विश्व नै उसको हो भन्ने बाटोमा हिँडिसकेको छ नि। त्यसो हुनाले अब मलाई के लाग्छ भने पाकिस्तानको अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम पनि करिब करिब चाइनिज लगानीको प्रभाव हो जस्तो मलाई लाग्छ होइन। यो कुराहरूबाट हामी पनि अछुतो हुँदैनौँ भन्ने कुरा भारतले बुझिसकेको छ। किनभने भारतले यही बिमस्टेकमै रेल डिपिआरको कुराहरू गर्दा हामी चिनभन्दा अगाडि भारतीय रेल आउँछ भन्ने कुरा हामी नै तपाईँ नै मै छलफल गरिरहेको थियौँ यहाँ होइन।
हो।
यो करिब करिब एक वर्ष अगाडि गरेको छलफल आज आएर के छ भन्दा त्यो किन आयो भने भारत आफ्नो वर्चस्व नेपालबाट गुमाउन चाहँदैन।
हामीले चाहिँ हाम्रो स्वार्थलाई कहाँनिर राखिराखेका छौँ? हाम्रो स्वार्थहरू यो हुन् भनेर हामीले हेरिराखेका छौँ कि अब
हाम्रो यस्तो प्रकाशजी, हाम्रो राष्ट्रिय स्वार्थ छैन, भारतको चाहिँ राष्ट्रिय स्वार्थ छ। चाहे कङ्ग्रेस अहिले नेतृत्व गरोस् चाहे भाजपाले गरोस्, हाम्रो चाहिँ पार्टीगत भन्दा नि गुटगत स्वार्थ छ।
हाम्रो चाहिँ छैन?
जस्तो हेरौँ न होइन, पूर्व नेकपा एमालेको केपी ओली प्रधानमन्त्री हुँदा एउटा स्वार्थ छ, अब त्यहाँ माधव कुमार नेपाल हुँदा अर्को स्वार्थ हुन्छ, झलनाथ खनाल हुँदा अर्को हुन्छ, वामदेव गौतम हुँदा अर्को हुन्छ, प्रचण्ड हुँदा अर्को हुन्छ, नारायण काजी हुँदा अर्को हुन्छ होइन। भने अब कङ्ग्रेसको पनि शेरबहादुर देउवा हुँदा एउटा हुन्छ, रामचन्द्र पौडेल हुँदा अर्को हुन्छ, अर्को हुँदा अर्को हुन्छ, अर्को हुँदा अर्को। हाम्रो के छैन भने राष्ट्रिय स्वार्थ, पार्टीकै स्वार्थ पनि छैन कि एउटा गुटको स्वार्थले चाहिँ हामी आक्रान्त छौँ। र यो अहिले पार्टी एकीकरणले यो गुटहरू चाहिँ सकिन्छ नि, यसको लेसन चाहिँ विपक्षी दलले पनि लियो भने राजनीतिक रूपले अब अझ राम्रोसँग कोर्स परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ।
हामी कहाँ चाहिँ फेरि अर्को एउटा कुरा पनि बहसमा आइराखेको छ कि जब हामीले सङ्घीयताको अभ्यास गर्दै अघि बढ्यौँ, अहिले त हामी इनिसियल फेजमा छौँ, यो कुरा पनि संस्थागत नहुने हो कि यो कुराले पनि एउटा संस्थागत स्वरूप धारण नगरिकन बिचमै अर्को खालको ट्रान्जिसन आउने हो कि भनेर पनि विभिन्न कोणबाट यो कुराहरू पनि आइराखेको छ नि।
यस्तो नेपालीहरू के छ भने सङ्घीयता हामी कुनै पनि एउटा सिस्टम डिभाइस गरेर त्यसलाई इन्स्टिट्युसनलाइज गर्न खोज्दैनौँ क्या। हामी के गर्छौँ भन्दा एउटा सिस्टमको परिणामै नहेरी अर्को सिस्टम अर्को अप्सन खोज्छौँ क्या। जस्तो हेरौँ न, पञ्चायतको अप्सन हामीले छिटै खोज्यौँ भन्नेमा मलाई चाहिँ लाग्दैन होइन। तर के खोज्यौँ भने हामीले पार्लियामेन्ट्री प्र्याक्टिसको अप्सन छिटै खोज्यौँ। अब फेरि सङ्घीयता सुरु भएको, सङ्घीयताको पूर्ण कारण भएको 6 महिना भर्खर हुँदैछ, केही पनि होमवर्क भएको छैन। अब नै 6 महिना अप्सन खोज्नु भनेको के हो भने हामी सिस्टम नयाँ नयाँ चेन्ज गर्दै हामी ल्याबोरेटरी बनाउने हाम्रो समाजलाई, एउटामा हामी आफू नै अभ्यस्त नहुने र अभ्यास नगर्ने, हामी यो संस्कार यो
यो हामी आफै खोज्छौँ कि हामीलाई खोज्न लगाइन्छ?
दुइटै हो जस्तो लाग्छ। र हाम्रो क्यारेक्टर पनि अलि रियाक्टिभ छ नि त प्रकाशजी।
अहिलेको चाहिँ यो 6 महिनामा जब स्थानीय तहहरूले कर बढाइदिए नि, र तपाईँले भनेको हामी धेरै रियाक्टिभ छौँ भनेर, रियाक्सनको मात्रा पनि कुन लेभलको छ भने यी सङ्घीयताले दियो त दियो, उपहार के दियो, कर दियो।
हो कर दियो होइन। जस्तो मलाई के लाग्छ भने नि कर चाहिँ प्रिलिमिनरी फेजमा लिन्छ नै होइन, किनभने नेपालीहरूलाई हिजो अस्ति चाहिँ धेरै करको छ नि, कर तिरे नतिरिकन सोसल सेक्युरिटी खोजेको र कर रेसिप्रोकेट टु सोसल सर्भिससँग क्या। जस्तो यहाँ कर धेरै तिर्नु पऱ्यो भने मानिसको प्रतिक्रिया चाहिँ के हो जस्तो मलाई लाग्छ भने अहिलेको मौजुदा सेवा र सरकारले दिएको सेवा र सुविधाप्रति करको नकारात्मक प्रभाव हो के।
सरकारले कर बढाउनु बित्तिकै कति सेवा बढाउँछु भनेर खोइ जनतालाई आश्वस्त पारेको र खोइ फोहोर काठमाडौँमा फोहोर उठेको छैन, बाटोमा खाल्डा खुल्डी छ, कर बढाएपछि त निश्चित रूपमा जनताले प्रतिक्रिया दिन्छ नि।
यहाँनिर पनि मिश्रित खालको काम के गर्यो सरकारले भन्दाखेरि सरकारका विभिन्न अङ्ग प्रत्यङ्गहरूले के गर्यो भने कसैले कर बढाइदिए, कसैले फेरि हामी केही पनि गर्दैनौँ लिँदैनौँ भनेर घटाइदिए।
हो, यहाँ हो, यही हो, यही कुरा चाहिँ के भने जस्तो स्थानीय यही मैले भने नि, जस्तो त्यो पनि गुट र उपगुटभित्रको छ कि
भने त नेसनल पोलिसी त केही पनि भएन नि। तपाईँ चाहिँ नि बढाइदिनु भयो, अब मैले यसो मौका हेरेँ यो ठिक भएन मैले घटाइदिएँ।
हो। जस्तो नेपाल कम्युनिस्ट पार्टीभित्रकै कतिपय नेताहरूले के गरेछन् भन्दा तल उसको आफ्नो पहुँच भएको स्थानीय तहलाई त किन बढाउँछस्, त कर चर्को रूपले बढाइदिए, यो प्रधानमन्त्री फेलर गर्नुपर्छ भन्ने पनि सुनियो कि भनाइको अर्थ एउटै पार्टीभित्रको पनि त्यो गुट र उपगुटको कुरो चाहिँ यहाँ देखियो। त्यस कारण हामी राष्ट्रिय स्वार्थ छैन, हामीले भारतसँगको कुरै नगरौँ, एउटा पार्टीभित्रको पार्टीगत स्वार्थको कुरा गरौँ न।
अर्को कुरा यसमा पनि जोडिया अर्को कुरा पनि छ नि, जस्तो पार्टीको तर्फबाट हिजो टिकट पाएर जितेका जो मानिसहरू थिए नि, अब त ती जनप्रतिनिधि भए, तर त्यही मध्ये कसैलाई काङ्ग्रेसले, कसैलाई राजपाले, कसैलाई नेकपाले, कसैलाई अन्य राजनीतिक दलहरूले बैठक गरेर यो गर त्यो गर भनेर जुन निर्देशन दिइरहेका छन् नि, यसले चाहिँ सङ्घीयतालाई संस्थागत गराउँछ कि
हो, यही कुरा हो, हो गर्दैन। किनभने यो त सबैभन्दा यो कमजोर कहाँ हुन्छ भन्दा आफ्नो पार्टीकाले सरकारले ल्याएको कुराहरू अभियानको विपक्षमा जानु भनेको उसको पार्टीगत भूमिकै कमजोर हुन्छ। यो पार्टीहरूले किन नबुझ्या? जस्तो होला वडाध्यक्षले कर बढाउने बित्तिकै सरकारलाई अप्ठ्यारो त पर्ला, तर त्यो कङ्ग्रेस पार्टीको वडाध्यक्षले कर बढाउँदा कङ्ग्रेस पनि त्यहाँबाट पत्तासाफ हुन्छ भनेर किन नबुझ्या? हाम्रो यो राजनीतिक संस्कारै भएन के प्रकाशजी।
अब त्यसो भएदेखि यो सङ्घीयता संस्थागत हुन्छ कि अलमलमा पर्छ त?
मलाई के लाग्छ भने यो सबै कुरा कोसँग छ भन्दा अहिले सरकार सञ्चालन गर्ने छ नि दलको सुझबुझ र विपक्षी दलको विवेकभित्र चाहिँ रहने कुरा हो। यो सरकार र प्रतिपक्षले यो सङ्घीयतालाई संस्थागत गरेर हाम्रो भविष्य यहीँ खोज्ने हो कि होइन, यसलाई फेलियर गरेर अर्को अप्सनमा आफ्नो स्वार्थ पुरा गर्ने हो भन्नेमा चाहिँ के छ भन्दा यसको
उनीहरू तपाईँले हेर्दा उनीहरू कुन मुडमा छन्?
यस्तो देख्छु म, विपक्षीलाई चाहिँ जसरी भए पनि सरकारलाई कमजोर बनाउनु भन्ने पक्षमा छ। त्यसो हुनाले विपक्षीले नै आफ्नो धर्म राम्रोसँग निर्वाह गरेको देख्दिनँ एउटा, होइन।
सत्ता पक्ष चाहिँ
र विपक्षीले पनि के कुरा भुल्नुहुन्न भने अहिले गरेको सङ्घीयताको अभ्यास 4 वर्षपछि मैले गर्न पाउँछु, म आफू करेक्सन हुनुपर्छ ताकि जनताले मलाई विश्वास गर्छन् भन्नेमा विपक्षीको त्यो डाइमेन्सन देखिन्न। सत्ता पक्षलाई हामीसँग 2/3 छ, 2/3ले हामी यो गर्छौँ त्यो गर्छौँ, फेरि हामी चुनाव जित्छौँ, नभए हामी चुनावै गर्दैनौँ, त्यसपछिबाट अर्को वर्ष पनि हामीले यसै गरी चलाउँछौँ भने उसलाई पनि त्यो खालको धङधङ्गी छ। र सङ्घीयता भनेको सत्ता पक्ष र विपक्ष दुवैको इज्जतसँग जोडिएको कुरा हो भन्ने कुरा दलीय रूपमा र राजनीतिभन्दा आफ्नो स्वार्थभन्दा माथि उठेर देशलाई बिचमा राखेर सत्ता पक्ष र विपक्षले यो आफ्नो विवेकलाई चाहिँ प्रयोग गरेर निर्णय गर्नुपर्ने कुरा हो। यदि सङ्घीयता फेल भयो भने के नमानौँ भन्दा न विपक्षी दलको
हामी कहाँ चाहिँ सङ्घीयता रहने, फेल हुने या पास हुने भन्ने कुरा हाम्रो हातमा, हाम्रो राजनीतिक पार्टीहरूको हातमा छ कि अरू कसैको हातमा छ?
निश्चित राजनीतिक पार्टीहरूकै हातमा छ र उनीहरूको सुझबुझले चाहिँ सङ्घीयता स्थापित गरेर आफू स्थापित हुने हो। अब सङ्घीयता स्थापित भयो भने यो दलहरू स्थापित हुन्नन् भन्ने कुरामा दलहरूले मनन गर्नुपर्ने बेला आइसकेको छ। र मलाई के लाग्छ भने सरकारले पनि
हिँडाइ चाहिँ कता छ यिनीहरूको, सफल पार्नेमा छ कि नपार्नेमा छ?
यो, मलाई के लाग्छ भने यो दुवै कुरामा यिनीहरू सरकार न सरकार न विपक्षी दल क्लियर छ, उनीहरूलाई पुरानै धङधङ्गी छ कि। मलाई के लाग्छ भने त्रिशङ्कु संसदको छ नि भूमिकामा राजनीतिक दलहरूले आफ्नो सङ्घीयतामा आफ्नो अभ्यास गरेका छैनन्, उनीहरू अभ्यस्त पनि भएका छैनन् र उनीहरूले सङ्घीयता छ भन्ने कुरालाई पुरै बिर्सिएका छन्। उनीहरूलाई प्रदेश भन्नेमा चाहिँ आफ्ना कार्यकर्ताहरूलाई टिकट दिएर चुनाव जिताएको छु भन्नेमा छ। त्योभन्दा बाहेक उनीहरूको हिजो केन्द्रीकृत जुन सोच छ नि त्यसलाई उनीहरूले सङ्घीयताको परिणाममा लान सकेकै छैनन्। र यसको दुष्परिणाम के हुन्छ भने कुनै न कुनै रूपमा प्रत्यक्ष र प्रत्यक्ष कसलाई बढी पर्छ भन्ने एउटा कुरा हो, प्रत्यक्ष र परोक्ष रूपमा दलहरूलाई पर्छ र त्यसको जनतालाई पनि पर्छ, जनतालाई परेपछि दल त्यहाँबाट उम्किन पाउने म चाहिँ देख्दिनँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाशजी।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक डाक्टर विष्णु दाहालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।